यो केपी ओलीलाई अब हामीले कठालो समाएर नफालेसम्म यो बालुवाटारबाट अगाडि जानेवाला छैन।
संविधान केपी ओलीले संविधानको हत्या गर्ने अनि राष्ट्रपति निकायले चाहिँ त्यही रगतको टीका लाउने।
कि उहाँको प्रिय साधन भनेको त्यो बेलगाडा हो। अब उहाँले बालुवाटारबाट अब चाहिँ नि त्यो निवाससम्म जानको लागि त्यो बेलगाडाको सायद तयारी गर्दै होला।
केपीले जे लिएर जाने शीतल निवासले ल्याप्चे लगाइदिने।
केपी ओली, तिम्रा निरङ्कुशता चल्नेवाला छैन, तिम्रो दिनगन्ती सुरु भएको छ, हामी अन्त्य गर्छौँ भनेका थियौँ। केपी ओलीको निरङ्कुशता मात्र होइन, केपी ओली प्रवृत्तिको पनि अब अन्त्य गर्नु छ।
लगायत सुरक्षाकर्मी सबै सहभागीहरूलाई हार्दिक तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय कमरेडहरू, उपस्थित साथीहरू तथा जनसमुदायहरू, ठिक पुस 5 गतेको प्रतिगमन र प्रतिक्रान्तिको हामीले पुस 14 गते यही थलोमा यही मञ्च बनाएर हामीले संस्थागत ढङ्गले विरोध गरेका थियौँ र त्यो प्रतिगमन र त्यो प्रतिक्रान्ति पराजय हुने घोषणा पनि गरेका थियौँ। जनताले 7 दशक लामो आफ्नो आन्दोलनबाट दशौं हजार शहीदको बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि त्यसको संविधान जुन ढङ्गले संस्थागत भएको थियो, हामीलाई विश्वास थियो अब हामी यसरी सडकमा राजनीतिक आन्दोलन गर्न नपर्ला, हामी जुलुस बन्द हडताल गर्न नपर्ला, हामी बडो ढुक्कतासित थियौँ। तर एकाएक हाम्रै पार्टीबाट बनाएको अध्यक्ष, हाम्रै पार्टीले बनाएको प्रधानमन्त्रीले देशको संविधानलाई धराशायी पारेर, पार्टीको विधानलाई धराशायी पारेर, जनताका सम्पूर्ण अधिकारहरू खोसेर निरङ्कुशता र तानाशाहीको बाटो लिन्छ भन्ने हामीलाई लागेको थिएन। पार्टीले ल्याएका नीति योजना र कार्यक्रमहरू सरकारबाट लागू नभएको कुरा हामीले पार्टीमा बहस गर्यौँ। पार्टीले धेरै राम्रा प्रतिबद्धता पत्र, घोषणा पत्र लिएर गएर जनताका बीचमा गएको थियो, धन्नै 2/3 अभिमत पाएको थियो। हामीले अब त्यस पुरै आर्थिक सामाजिक विकास र समृद्धितिर लाग्नुपर्छ, संविधानले निर्दिष्ट गरेको समाजवादको बाटोमा हाम्रो सरकार जानेछ। हामीले पहिलो नीति योजना कार्यक्रम कुर्यौँ, भएन। दलाल पुँजीपतिहरूको हितमा त्यो आयो। दोस्रो बजेट आयो, नीति कार्यक्रम आयो, दोस्रो चोटि त आउला भन्यौँ। झन ठुला कमिसनखोर, भ्रष्टाचारी, तस्कर र दलाल पुँजीपतिलाई सम्बोधन गर्ने, पक्ष पोषण गर्ने बजेट आयो। पार्टीमा बहस छलफल चल्दै थियो। कोभिड जस्तो एउटा महासङ्कट देशले विश्वले सामना गर्दै गर्दा हाम्रो देशमा पनि आयो। जनता घर घर, हामी समेत घर घर बसेर कोभिडको प्रतिवाद कसरी गर्ने एउटा सोच र चिन्तनमा थियौँ। वैशाख 8 गते दुईटा अध्यादेश जारी गरिए, एउटा पार्टी विभाजन गर्ने, अर्को संवैधानिक परिषदमा को संवैधानिक व्यवस्थालाई तोडमरोड गर्ने गरेर हामीले त्यही बेला त्यसको विरोध गर्यौँ। स्थायी समितिका 20 जना सदस्यले तत्काल त्यो अध्यादेश खारिज गरेर स्थायी समितिको बैठक बोलाउन माग गर्यौँ। त्यो 12 गते खारेज भयो, बैठक बसेन। धेरै लामो समयपछि बैठक बस्दा बैठकमा अनुपस्थित हुने, पार्टीभित्रै कार्यदल बनाएर सरकार 5 वर्ष चलाऊ, तर पार्टीको नीति योजना कार्यक्रम अनुसार चलाऊ, पार्टीको नीति निर्देशन र सल्लाहमा चलाऊ भनेर असोज 26 गते हामीले के निर्णय गर्यौँ। 28 गतेबाट त्यसको तोडमरोड गर्दै गएर मङ्सिर 29 मा ल्याएको अध्यादेश र पुस 5 सम्म पुग्दाको प्रतिगमन र प्रतिक्रान्तिसम्म पुग्दाको स्थितिले बिरलै विश्वमा हुने प्रतिक्रान्ति भन्दा नमुना योग्य प्रतिक्रान्ति र प्रतिगमनका खलनायक बने केपी ओली र केपी ओली मण्डलीहरू। हामीले ढिलो नगरिकन पार्टीमा छलफल गर्यौं, उनलाई पार्टीको अध्यक्षबाट हटायौं, हामीले पार्टीको दल नेताबाट हटायौं र हामीले त्यो प्रतिगमन सच्याउने बाटो न्यायपालिका हो। किनकि हामीले एउटा अपूर्व 21औं शताब्दीमा जनताका प्रतिनिधिद्वारा लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, शक्ति सन्तुलन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति सन्तुलनलाई अङ्गीकार गरेको संविधान र त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत सुनवाईबाट जनप्रतिनिधि निकायको सुनवाई समितिबाट सुनवाई भएर गएका सर्वोच्च अदालतका न्यायाधीशहरू सर्वोच्च अदालतले संविधान अनुरूप निर्णय गर्नेछ। केपी ओलीले संविधानमाथि घात गरेर, संविधानमाथि कु गरेर देशलाई प्रतिगमन र प्रतिक्रान्तिमा लैजाने जुन बाटो रोजे त्यो अदालतबाट सचिन्छ भन्ने कुरा हाम्रो विश्वास थियो। हामीले सुरुका दिनबाट उद्घोष गरेका थियौँ। हामीलाई विश्वास छ यो सर्वोच्च अदालत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बनेको, हिजोका राजा महाराजा निरङ्कुश शासकहरूले बनाएको न्यायपालिका होइन। हामीलाई विश्वास थियो। हामीले निर्वाचन आयोगले न्याय गर्नेछ, किनकि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बनेको संरचना हो, हामीले भनिराखेका थियौँ। तर फेरि फेरि हामीले प्रतिगमनका विरुद्ध दशौं हजारको बलिदान गरेर रगतसित साटेर ल्याएको संविधानमाथि जुन ढङ्गले घात गरिएको थियो, हामी जनताका बीचमा गयौँ। हामी मेचीदेखि कोशीसम्म, हिमालदेखि तराईसम्म, यही काठमाडौँमा हामीले पटक पटक ठुला ठुला जनसभा गऱ्यौँ र देशको होल जनता प्रतिगमनको विरुद्ध भएको कुरा जनताले पुष्टि गरे। राजनीतिक दल, संसदमा क्रियाशील राजनीतिक दलहरू अलिअलि खुट्टा कमाई कमाई भए पनि सबै यो प्रतिगमनको विरुद्धमा थिए। बौद्धिक जगत यसको विरुद्धमा थियो, मिडिया यसको विरुद्धमा थियो, नागरिक समाज यसको विरुद्धमा थियो। सर्वोच्च अदालतका 4 जना पूर्व प्रधान न्यायाधीशहरू यसको विरुद्ध जानुभयो, अदालतमा मुद्दा दिएर हाजिर गराइयो। उहाँहरूले त्यसको प्रतिवाद गर्नुभयो। वरिष्ठ अधिवक्ताहरू, संवैधानिक विदहरू, राजनीतिक विश्लेषकहरू, शिक्षक कर्मचारीहरू, बुद्धिजीवी विद्यार्थीहरू, मजदुर किसानहरू, महिला दलितहरू, मधेसी मुस्लिम अल्पसंख्यकहरू सबै सबै यसका विरुद्धमा, सुकुम्बासी किसानहरू सबै सबै यसको विरुद्धमा हुँदा केवल केपी ओलीको प्रतिगमनकारी एउटा सानो गुट र मण्डली बाहेक सिङ्गो देश अग्रगमन र संविधानको पक्षमा थियो र सबैलाई देशको न्यायपालिका सर्वोच्च अदालतबाट न्याय निरूपण हुनेछ भन्ने विश्वास थियो। र नभन्दै हिजो सर्वोच्च अदालतले जो संविधानको व्याख्याता पनि हो, यद्यपि केपी ओलीले गरेको संविधान विघटनको बारे सामान्य साक्षर मान्छेले नि पढेर भन्न सक्थ्यो यो असंवैधानिक हो, यो संविधानमाथि प्रहार हो भनेर। तर संविधानको व्याख्या गर्ने भूमिका पाएको सर्वोच्च अदालतको संवैधानिक बेन्चले केपी ओलीका जनविरोधी, संविधान विरोधी, लोकतन्त्र र गणतन्त्र विरोधी, संघीयता र धर्मनिरपेक्षता विरोधी सबै सबै प्रतिगमनकारी सोच, उसका अभ्यासहरूलाई खारेज गरिदिएको छ र नेपाली जनताले आन्दोलनबाट प्राप्त गरेको उपलब्धिको रक्षा गरिदिएको छ। अब यो देश संविधानबाट चल्छ, यो देश संविधानवादको व्यवहारबाट अगाडि बढ्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कसैले खेलाँची गर्न सक्दैन भन्ने भविष्यका निम्ति समेत नजिर हुने गरेर ऐतिहासिक फैसला गरेको छ। म सर्वोच्च अदालतमा बहस गर्ने वरिष्ठ लगायतका कानुन व्यवसायीहरू, बाहिर सडकबाट यसको विरुद्धमा आवाज उठाउने नागरिक समाजहरू, राजनीतिक कर्मीहरू, आम नेपाली जनताहरू सबैलाई हाम्रो पार्टी र हाम्रो पार्टीको केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले नागरिक समाज र मिडियाको रोल अद्वितीय छ। म सबैलाई एकदम सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
अब केपीका कदमले, केपीले जे लिएर जाने शीतल निवासले ल्याप्चे लगाइदिने। हामीले जनताको आन्दोलनबाट, त्याग तपस्या बलिदानबाट ल्याएको परिवर्तन र गणतन्त्र र त्यसको एउटा संवैधानिक निकाय राष्ट्रपति प्रणाली हामीले गर्यौं। हामीले त्यो संस्था किन बनाएको? हेऱ्यो त्यो सेरेमोनियल हो, तर त्यसलाई हामीले संविधानको रक्षक भनेर गरेका हौँ। संविधान केपी ओलीले संविधानको हत्या गर्ने अनि राष्ट्रपति निकायले चाहिँ त्यही रगतको टीका लाउने। यो प्रतिगमनका मतियारहरूले मैले सोचेको थिएँ हिजो बेलुका सर्वोच्च अदालतबाट न्याय निर्णय आउँदै थियो, मैले पनि मिडियाबाट एकदम अपरझट थाहा पाएको थिएँ। मैले सोचेको थिएँ अब तत्कालै यो गैर संवैधानिक काम, यो संविधानको रक्षा गर्न नसक्ने असक्षमहरूको प्रतिगामीहरूले कमसेकम अलिकति पनि नैतिकता भन्ने चिज छ भने, अलिकति पनि मानवीय स्वाभिमान छ भने मैले हिजै राजीनामा देलान् भनेको थिएँ। तर मैले अलि 1-2 घन्टा पछि उनैका प्रवक्ताद्वारा सुने, मैले नदिने रे। अहिले थायी समितिको बैठक छ रे। मैले आशा अपेक्षा गरेको छु कि सायद यति बेला राजीनामा दिने निर्णय भएको होला। नैतिकता छ भने 24 घन्टासम्म पर्खिन पर्दैन। राति छोड्यो भने 7-8 घन्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उठ्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुसपना हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। तर म अहिले पनि अपिल गर्छु, यो संविधानको हत्या गर्ने, संविधानको संरक्षण गर्न नसक्नेहरूले छिटोभन्दा छिटो ठाउँ खाली गरिदिएर आफूले गरेको अपराधप्रति पश्चाताप गरेर कतै बसिदिए हुन्छ। बिहान पशुपतिको जात्रा देखाएको थिएँ मैले, त्यहाँ क्षमा याचना भन्दा अब जनताका बीचमा क्षमा याचना गरेर हामीले छोड्यौँ भन्दै फैसला गरे हुन्छ। म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु, हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रा शहीदहरूले जीवनको बलिदान गरेर ल्याएको गणतन्त्र, त्यसैले त्यसको मूल्यबोध गरियोस् र यथाशीघ्र त्यो ठाउँ खाली गरियोस्। म फेरि पनि जनतामा एउटा जनताको अधिकारलाई सुरक्षा गरिदिन, संविधानको रक्षा गर्न, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सर्वोच्च अदालतले खेलेको भूमिका, प्रधान न्यायाधीश लगायत संवैधानिक बेन्चबाट खेलेको भूमिकाका निम्ति म सल्युट भन्न चाहन्छु। तपाईँहरू कुनै लोभ, प्रलोभन, डर, धम्कीबाट कतै पनि विचलित हुनु भएन। केवल संविधान, संविधान, संविधानको व्याख्या गरेर निर्णय गर्नुभएको छ। नेपाली जनताप्रति एउटा ठुलो गुण लाउनु भएको छ। अब हरेकले अन्ताट बिग्रियो भने न्यायपालिकाबाट न्याय पाइन्छ भन्ने एउटा विश्वास प्राप्त भएको छ। म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो 2 महिनाको अवधिमा धन्य 2 महिना कति दिन भयो? 2 महिना 15-16 दिनका बीचमा अरात्र नसुतेर नखाएर दुःख कष्ट गरेर मेचीदेखि महाकाली हिमालदेखि तराईसम्मका पार्टीका नेता, कार्यकर्ता, आम जनता, नागरिक समाज लगायत मिडियाकर्मी साथीहरूले जे भूमिका खेल्नुभयो त्यसको कुल योगमा हामीले यो प्राप्ति गरेको, यो हाम्रो अधिकारलाई संरक्षण गर्न सकेका हौँ, सुरक्षा गर्न सकेका हौँ। प्रतिनिधि सभा पुनर्स्थापित गर्दै जनताको अधिकारलाई पुनर्स्थापित गर्न सकेका हौँ। अब यसको रक्षाका निम्ति मलाई लाग्छ हामीले केपी ओलीसित जे विश्वास गर्यौँ, केपी ओलीले बोलीमा जे भने हामीले त्यही विश्वास गर्यौँ। पार्टीमा उनी अल्पमतमा थिए, संसदीय दलमा उनी अल्पमतमा थिए, तर हामीले उनी सच्यालान्, उनले मुखले स्वीकारेको कुरा लागू गर्लान् भन्ने हामी विश्वासमा परेर धोका पायौँ। हामी पार्टीले मात्रै होइन, यो नेपाल कम्युनिस्ट पार्टीभित्रको प्रतिगामी केपी प्रवृत्ति र कम्युनिस्ट प्रवृत्ति बीचको मात्रै यो सङ्घर्षको विषय होइन, अन्तर्विरोधको विषय होइन। यो आम नेपाली जनता, स्वाभिमानी नेपाली जनता र राष्ट्रिय स्वाभिमानी जनताहरू र अनि एउटा प्रतिगामी, एउटा निरङ्कुश, एउटा तानाशाह, नेपालको तर्फको हिटलर र मुसोलिनीको प्रवृत्ति बोकेको केपी ओली र जनताको बीचको अन्तर्विरोध हो। राष्ट्र र त्यो प्रवृत्तिका विरुद्धको अन्तर्विरोध हो। राष्ट्रले जितेको छ, जनताले जितेको छ, तपाईँ हामीले जितेका छौँ, त्यही जितभित्र हाम्रो पार्टी पनि छ। त्यसैले यो जितका बेला अब म के अपिल पनि गर्न चाहन्छु भने हामी एकदमै विश्वास र इमान्दारिता मात्रै बसेर हुन्न, बेइमानहरूलाई चिन्ने कुरा र कतातिर बेमानी छ भन्ने कुराको सतर्कतापूर्वक हेर्ने कुरामा पनि हामी त्यत्तिकै लागिराख्नु पर्ने रहेछ, ताकि अब हामी र हाम्रो पुस्ताले फेरि राजनीतिक आन्दोलनमा लाग्न नपरोस्। हामीसम्म आउँदा तीन पुस्ताले योगदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई कार्यान्वयन गर्दै नेपाललाई समाजवादको बाटोमा अगाडि बढाएर 21औं शताब्दीको समाजवादको नेपाली मोडेल खडा गरेर हामी नेपाली जनताको न्याय, समानता र मुक्तिको अभियानलाई पुरा गर्न लाग्नेछौँ। तर हामी सतर्क पनि हुनुपर्छ। त्यसको निम्ति नागरिक समाज परिवर्तनको आन्दोलनपछि निष्क्रिय हुनुहुन्थ्यो, अहिले प्रतिगमनपछि सबै सडकमा जाग्नु भएको छ। हाम्रो मिडिया अत्यन्तै सचेततापूर्वक प्रतिगमनको विरुद्ध जसरी लागिराखेको छ, अब फेरि प्रतिगमन नहोस्, फेरि प्रतिक्रान्ति नहोस्, हाम्रो संविधान धरापमा नपरोस्, जनताका अधिकार नखोसिउन्, कतैबाट नखोसिउन् भन्नका निम्ति सतर्कतापूर्वक औँला उठाउन सक्ने गरेर निरन्तर लागिराख्नुहोस्। म हार्दिक हार्दिक अपिल गर्छु, सम्मान व्यक्त गर्छु र देशैभरि र यहाँ उपत्यकामा लगातार खट्ने हाम्रो पार्टीका आदरणीय नेता, कार्यकर्ता र आम जनतालाई चाहिँ म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हामीले सायद अबदेखि अब सङ्घर्षका कार्यक्रमतिर लाग्नु पर्ने छैन। अब केपी प्रवृत्तिलाई पराजित गरेपछि केपीका भ्रममा, लोभमा, दबाबमा विभिन्न ढङ्गले केपी गुटमा रहनुभएका इमान्दार कम्युनिस्ट नेताहरू, कार्यकर्ताहरू, आम जनताहरू वास्तविक नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी हो, त्यसमा आबद्ध हुन आउनुहोस्। त्यहीँबाट हामीले हाम्रो कम्युनिस्ट आन्दोलनको निरन्तरता र नेपाललाई समाजवादमा लाने यात्रालाई अगाडि बढाउँ। तपाईँहरू भुलवश, भ्रम या दबाब जेसुकैले जानुहोस्, बिना आग्रह र पूर्वाग्रह यही मूल पार्टी हो, आफ्नो मूल घरमा आउनुहोस्। अब हामी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई केपी र केपीहरू बाहेकको नेपाली जनताको एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीका रूपमा अगाडि बढाउन चाहन्छौँ। म हार्दिक अपिल पनि गर्न चाहन्छु र आजको यो कार्यक्रममा, यो विजय उत्सवमा छोटो हिजो राति बिहानको खबरबाट उपस्थित हुने सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै म धन्यवाद पनि भन्दै अब यो आजको कार्यक्रम र एउटा जवाफदेही पार्टीको रूपमा अगाडि पार्टी बनाउने गरेर अगाडि बढ्नका निम्ति लाग्नेछौँ भन्ने हार्दिक अपिल पनि गर्दै, हार्दिक मतलब एउटा विश्वास र अपेक्षा पनि राख्दै मैले आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
हामी एकपटक नारा लाउनेछौँ फेरि। सर्वोच्च अदालत।
विशाल विजय र्यालीमा उपस्थित नेतागण, विजय र्यालीमा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पार्टीका मित्रहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, महानगरको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। हामीले घोषणा गरेका थियौँ 28 गते नै यही ठाउँबाट, यो त्यो भूमि हो जुन भूमिबाट हामीले निरङ्कुश जहानिया राणाशाहीलाई अन्त्य गरेका थियौँ। यो त्यही भूमि हो जुन भूमिबाट हामीले निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गरेका थियौँ।
यो त्यही भूमि हो जुन भूमिबाट हामीले राजा ज्ञानेन्द्रको निरङ्कुशतालाई अन्त्य गरेका थियौँ। त्यही दिनमा हामी सबैले घोषणा गरेका थियौँ, केपी ओली तिम्रा निरङ्कुशता चल्नेवाला छैन, तिम्रो दिनगन्ती सुरु भएको छ, हामी अन्त्य गर्छौँ भनेका थियौँ। केपी ओलीको निरङ्कुशता आज अन्त्य भएको छ। केपी ओलीको निरङ्कुशता मात्र होइन, केपी ओली प्रवृत्तिको पनि अब अन्त्य गर्नु छ। आदरणीय जनसमुदायहरू, आज केपी ओलीको असंवैधानिक कदम, केपी ओलीको अलोकतान्त्रिक कदम यो बेठीक हो भन्ने कुरो हाम्रो देशको सम्मानित सर्वोच्च अदालतले फैसला गरेर सुनाइदिइसकेको छ। आज यो निरङ्कुशता आज परास्त भएको छ, नेपाली जनताले जितेको छ, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले जितेको छ र लोकतन्त्रले जितेको छ। आदरणीय जनसमुदायहरू, फेरि एकपल्ट हामीले ल्याएको लोकतन्त्रलाई हामीले रक्षा गर्न हामी सफल भएका छौँ। हामीले ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई रक्षा गर्न हामी सफल भएका छौँ र हामी फेरि अब एउटा यो मुलुकको समृद्धिको यात्रालाई हामी अगाडि बढाउँदैछौँ, यो मुलुकको समाजवादको यात्रालाई हामी अगाडि बढाउँदैछौँ र यो मुलुकमा रहेका तानाशाही प्रवृत्ति बोकेकाहरूलाई हामी सदा सदाको लागि अन्त्य गर्ने अभियान पनि हामीले अगाडि बढाउँदैछौँ। आदरणीय जनसमुदायहरू, हामीले अपेक्षा गरेका थियौँ कि हिजो बेलुकी नै यो जनविरोधी असंवैधानिक र तानाशाही केपी ओलीको राजीनामा आउनेछ भन्ने हामीले सोचेका थियौँ। यो निर्लज्ज, यो अनैतिक, यो केपी ओलीलाई अब हामीले कठालो समाएर नफालेसम्म यो बालुवाटारबाट अगाडि जानेवाला छैन। मलाई लाग्छ कि उहाँको प्रिय साधन भनेको त्यो बेलगाडा हो। अब उहाँले बालुवाटारबाट अब चाहिँ नि त्यो निवाससम्म जानको लागि त्यो बेलगाडाको सायद तयारी गर्दै होला। काठमाडौँमा भन्ने बित्तिकै बेल पाउँदैन, त्यसो भएको हुनाले सायद त्यसको चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ होला। आज बुझ्नुपर्छ, यो देशको जनताले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याएर जनता नै देशको मालिक हुने व्यवस्था हामीले ल्यायौँ र त्यो ठाउँमा आसीन रहेका, सम्मानित पदमा आसीन रहेका सम्मानित राष्ट्रपतिले पनि आज बुझ्नुभयो होला, यदि जनविरोधी र असंवैधानिक काम गर्यो भने कस्तो प्रतिफल आउँछ भन्ने कुरो राम्रोसँग बुझेको हुनुपर्छ। त्यो ठाउँमा बस्ने जो कोही व्यक्तिहरूले यदि जनताको भावनालाई बुझ्न सकेन, यदि संविधानको भावनालाई बुझ्न सकेन, पदीय मर्यादा कायम गर्न सकेन भने जनताले त्यही ढङ्गबाट औँला ठड्याउनेछ, निर्लज्जतापूर्वक चाहिँ नि त्यो ठाउँबाट बेइज्जतीपूर्ण ढङ्गबाट हट्नुपर्ने अवस्था आउँछ भन्ने कुरो आज राम्रोसँग बुझेको होला। आदरणीय जनसमुदायहरू, अब हामी यो जुन विजय जनताले हासिल गरेको छ, आज हाम्रो संविधानले संस्थागत ढङ्गबाट एउटा विकासको क्रम अब सुरु भएको छ र अब हामी यो नेपाली जनताको समृद्धिको यात्रालाई अब नेकपाको नेतृत्वमा अगाडि बढ्नेछ र नेकपाले अब तमाम खालका यस्ता निरङ्कुश प्रवृत्तिहरूलाई अन्त्य गर्दै नेपाली जनताको समृद्धिको यात्रामा अगाडि बढाउने कुरामा यो मुलुकमा रहेका शोषित उत्पीडित जनताको मुक्तिको लागि, यो मुलुकमा रहेका तमाम खालका विभेदहरूलाई अन्त्य गर्नको लागि, यो मुलुकमा महिलाहरूमाथि भइरहेका जुन खालका दमन, जुन खालका बलात्कारहरूलाई अन्त्य गर्नको लागि, सबैलाई न्याय दिने कुराहरूमा, समानताको ल्याउने कुराहरूमा, समाजवादमा लैजाने कुराहरूमा अब हामी अगाडि बढ्नेछौँ। अब यो मुलुकलाई सबै खालका शोषण, उत्पीडन र थिचोमिचोबाट मुक्त गर्ने दिशामा अब हामी अगाडि बढ्नेछौँ। हाम्रो राष्ट्रियतालाई बलियो गर्ने कुरामा, हाम्रो राष्ट्रिय स्वाधीनतालाई बलियो गर्ने कुरामा अब हामी अगाडि बढ्नेछौँ। त्यसकारणले म आज यो अवसरमा आज जुन खालको जनताको भावनालाई कदर गर्दै, संविधानको मर्म र भावनालाई कदर गर्दै, आज असंवैधानिक र अलोकतान्त्रिक कामको विरुद्ध केपी ओलीले गरेको कामलाई खारेज गर्ने, निरङ्कुश कदमलाई खारेज गर्ने काम सम्मानित हाम्रो सर्वोच्च अदालतको संवैधानिक बेन्चबाट गरेको छ। उहाँहरूप्रति म महानगरको जनताको तर्फबाट, नेकपाको तर्फबाट सम्माननीय प्रधान न्यायाधीशज्यू र संवैधानिक इजलासमा बस्नुहुने तमाम सम्मानित न्यायाधीशज्यूहरू र अदालतप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु र म उहाँहरूलाई सम्मान जाहेर गर्न चाहन्छु। आज हाम्रो मुलुकमा जुन खालको शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा यदि एउटा शक्तिले गलत काम गर्यो भने अर्को शक्तिले सच्याउन सक्छ। लोकतन्त्रको एउटा राम्रो पक्ष आज स्थापित भएको छ। हाम्रो संविधान आज स्थापित भएको छ। नेपाली जनताले चाहेको अग्रगमनको दिशा आज चाहिँ नि मार्ग प्रशस्त भएको छ। आज जुन ढङ्गबाट नेपाली जनताको निर्वाचित गरेको संस्थालाई पुनर्स्थापना गरेको छ, पुनर्जीवन दिएको छ, त्यसको लागि म न्यायालयप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो निरङ्कुशताको आन्दोलनमा निरन्तर रूपमा सडकमा आउनुहुने, साथ दिनुहुने हाम्रा तमाम मित्रहरू, हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पत्रकार मित्रहरू, स्वदेशमा रहेका विदेशमा रहनुहुने तमाम देशका समर्थकहरू र हाम्रा नागरिक समाज तमामलाई म हार्दिक आभार व्यक्त गर्दै निरङ्कुशता मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जिन्दाबाद र संसद जिन्दाबाद भन्न चाहन्छु। धन्यवाद।
हिजोसम्म तपाईँको आन्दोलन संसद पुनर्स्थापना पक्षमा थियो, अब तपाईँको आन्दोलनको स्वरूप विकासका लागि के हुन्छ त? तपाईँको आन्दोलन विकासको पक्षमा के गर्छ तपाईँ?
अब जनताको पक्षमा हुन्छ। हामी तपाईँ पत्रकार मित्रहरू मार्फत अब जनताको पक्षमा हुन्छ। खासमा यो हिजो पनि जनताको पक्षमा थियो र हाम्रो केपी ओलीसँगको अन्तरसङ्घर्ष भनेको हामीले घोषणापत्रमा जे चुनावी घोषणापत्रमा जे उल्लेख गरेका थियौँ त्यो मुताबिक काम कारबाही सरकारको तर्फबाट भएन भन्ने कुरा हाम्रो केपी ओलीसँग असहमति थियो। हामी चुनावी
घोषणापत्रमा भएका कामहरू अब हुन्छन्।
घोषणापत्रलाई पल्टाएर हाम्रो नेतृत्वमा सरकार बन्यो भनेदेखि हामी चुनावी घोषणापत्रमा हामीले जे उल्लेख गरेका छौँ हामी जनताको पक्षमा अगाडि बढ्छौँ।
घोषणापत्रमा लेखिएनुसार काम नहुनुको कारण त महत्त्वपूर्ण मन्त्रालय तपाईँकै पक्षमा थियो त किन भएन त?
पहिलो कुरो त नेता नेतृत्व कस्तो हो भन्ने कुरा हो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। मान्छेले नरिवल भेटायो भने राम्रैसँग खान्छ र त्यो के अरे तपाईँको मान्छेका निमित्त एकदम स्वादिष्ट खान लायक नरिवल हो। बाँदरले नरिवल भेटायो भनेदेखि खान सक्दैन। त्यस्तै नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ मान्छेको हातमा पुगेन। त्यस अर्थमा यो यस्तो हुन गयो। जनतासँग एक्सक्युज गर्दै, एक्सक्युज माग्दै हामी अब आगामी दिनमा हामीले गरेको प्रतिबद्धता पुरा गर्ने कोसिस गर्छौँ, प्रयत्न गर्छौँ, प्रतिबद्ध छौँ।
संसद पुनर्स्थापना त भयो, अब अबको सत्ता समीकरण कस्तो बन्ला? अब तपाईँको पक्षले कोसँग सहकार्य गर्छ त?
अहिले त यसै भन्न सकिन्न, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। हामीसँग पर्याप्त के अरे तपाईँको संसदीय शक्ति पनि छ। हामीलाई को आवश्यक हुन्छ र को सहमतिमा आउँछ त्यसअनुसार अगाडि।
जनताले बुझ्ने भनेको त कोसँग अहिले जान्न सबैले के चाहन्छन् भन्दाखेरि काङ्ग्रेससँग सहकार्य गर्ला या केपी ओलीसँग आम माफी दिँदै केपी ओलीसँग गर्ला या कोसँग गर्ला भन्ने कुरा त मेन जान्न चाहेको यो कुरा हो नि त।
यो अहिले भन्ने विषय होइन। केपी ओलीसँग सहकार्य त्यति बेला मात्रै सम्भव छ जति बेला म आत्मालोचित हुन्छु र मैले नेपाल कम्युनिस्ट पार्टीबाट जे प्राप्त गरेको छु त्यो सबै त्यागेर पार्टी सदस्य मात्रै बस्छु र नेपाल कम्युनिस्ट पार्टीको मातहत बस्छु भन्नुभयो भनेदेखि उहाँसँग सहकार्य होला, नत्र अरू स्थितिमा उहाँसँग सहकार्य सम्भव छैन। किनभने उहाँ चाहिँ संविधानका खिलाफमा, संविधानका विरुद्ध जाने चाहिँ राज्यद्रोही हो। केपी ओली अहिले राज्यद्रोहीको अभियुक्त हुनुहुन्छ। त्यस अर्थमा एउटा अभियुक्तसँग सहकार्य हुन सक्दैन क्रान्तिकारीहरू।
अब यसमा प्रधानमन्त्रीलाई यो कार्य गर्नलाई सघाउने त राष्ट्रपति, राष्ट्रपतिको विपक्षमा के महाभियोग लाग्छ त?
राष्ट्रपति सीके राउत जसरी राष्ट्रद्रोही थिए हिजो नेपालको संविधान विपरीत चलेर, त्यसै गरी राष्ट्रपति र प्रधानमन्त्रीले पनि नेपालको संविधान विपरीत कदम चाल्नु भएको थियो भन्ने कुराको पुष्टि सर्वोच्च अदालतको फैसलाबाट हुन्छ। त्यस अर्थमा उहाँहरू दुवैजना राष्ट्रद्रोही हो। त्यो पदमा एक मिनट पनि बसिरहन मिल्दैन।
राष्ट्रपतिलाई के हुन्छ त? अब संसद 13 दिनमा बोलाउनुपर्छ, राष्ट्रपति रहिरहनुहुन्छ, उहाँलाई महाभियोग लाग्छ।
हामी मेरो तर्फबाट पर्सनल निजी विचारको कुरा गर्नुहुन्छ भने राष्ट्रपतिलाई महाअभियोग लगाइनुपर्छ। त्योभन्दा अगाडि बुद्धि भएको भएदेखि राजीनामा दिनुपर्छ।
उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो, सबैको माग त दिनु भएन।
प्रधानमन्त्री र राष्ट्रपतिले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। यदि त्यसो गरिएन भनेदेखि उहाँलाई जसरी सम्मानजनक ढङ्गले विदाई हुन्थ्यो उहाँको राजीनामा दिँदा, उहाँ चाहिँ अपमानित भएर त्यहाँबाट फर्कनुपर्छ।
हिजोदेखि अहिलेसम्म तपाईँ सडकमा हुनुहुन्थ्यो, भोलि विकासको लागि पनि तपाईँलाई हामीले सडकमा देख्छौँ त?
तपाईँले देख्नुहुन्छ।
जस्तै मेलम्चीको कुराहरू छ, मेलम्ची पनि आएन, तपाईँकै पक्षको खानेपानी मन्त्री हुनुहुन्थ्यो, अब केपीले रोक्नुभयो भन्ने कुरा तपाईँको पक्षबाट अब आउँछ त?
नै मेलम्ची
तपाईँको मान्छे सरकारमा गएपछि
एउटा बृहत परियोजना हो, त्यो चाहिँ क्रमिक रूपमा काम भइराखेको छ। तपाईँले सुन्नुभएको छ सुरुङमा पानी हालिएको छ, सुरुङ बनाएर यो सरकारले पानी हालेको होइन भने त्यो निकै धेरै सरकारहरूले काम गर्दै आए। त्यसैले एउटा कसले गर्यो भन्ने कुरा होइन।
सम्बन्धित व्यक्तिले गर्ने त प्रधानमन्त्रीले गर्ने, मन्त्रालय तोकिएको हुन्छ, मन्त्री बनाइएको हुन्छ, उसले गर्नुपर्ने हो। सबै के प्रधानमन्त्रीले रोक्नु भएको
मेलम्ची खाने, तपाईँ मलाई यो बताइदिनुहोस्, मेलम्ची खानेपानी यो परियोजना सुरु भएको कति वर्ष भयो?
होइन? वर्षको कुरा हिसाब भन्दा पनि हामी त काम चाहन्छौँ, पानी चाहन्छ नि त जनताले त,
त्यस अर्थमा त्यतातिर नजाउँ, कुलो कसले बनायो भन्ने भन्दा पानी कसले हाल्यो भने जस्तो हुन्छ यो।
होइन?
त्यसैले सबै सरकारहरूका लगानी छन् मेलम्ची खानेपानी परियोजनामा, कसैको पनि विरोध थिएन। त्यसैले सबैको उत्तिकै हक र दाबी लाग्छ।
मैले स्पष्ट तपाईँबाट के चाहेको भन्दाखेरि हिजो विकासमा बाधा केपीले पुर्याउनु भयो, माथि बस्ने मान्छेले गर्न दिनु भएन भन्ने, अब त तपाईँको पक्षको जान्छ, अब विकास द्रुत गर्ने बढ्छ अगाडि जनताले चाहे जस्तो हुन्छ, तपाईँ घोषणा पत्र हुन्छ।
बढ्नुपर्छ। यदि सत्तामा गएका अरू कोही केपी ओली जस्ता निस्किए भनेदेखि ती हाम्रै किन नहुन्, हामी त्यसका खिलाफमा जान्छौँ।
प्रक्रियाबाट जन्मन खोज्ने नयाँ तानाशाह वा निरङ्कुशताका विरुद्धमा जहिले उभिन्छ र हामीले एउटा तानाशाहलाई तह लगाएका छौँ। अब संविधानको सर्वोच्चता अनुरूप संसद पुनर्जीवित भएको छ। बाँकी कुरा संसदले गर्नेछ। जनताको चाहना र अपेक्षा भनेको संविधानको कार्यान्वयन हो, विकास हो, समृद्धि हो, सुशासन हो। त्यो उखान टुक्का र प्रहसनमा होइन। हामीले रियलमा विकास, रियलमा समृद्धि, रियलमा सुशासन भनेको हो। हामीले केही सीमित मान्छेहरूको वरिपरिका मान्छेहरूलाई मात्रै सुख समृद्धि र सुशासन भनेको होइन। हामीले देशलाई, जनतालाई भनेको हो। र जो प्रतिगमनका विरुद्धमा काठमाडौँमा चप्पल जुत्ता लगाएर जाडो नभनिकन, चिसो नभनिकन, दिनरात नभनिकन प्रतिगमनलाई खबरदारी गर्न जो जनता आउनुभयो, तिनीहरूको जनता, ती जनताको जीवनमा रूपान्तर र सुधार भनेको हो। देशको आर्थिक र सामाजिक रूपान्तरण भनेको हो। त्यसैले हाम्रो यो खबरदारी जारी रहन्छ। अब हामी मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरिएको शिक्षा, स्वास्थ्य, रोजगारको दिशातर्फ फर्किन्छौँ। हामी फेरि सडकमा आउन चाहँदैनौँ। हामी हाम्रा हातमा भएका कलम र हामीले बोकेर हिँड्ने कपी र किताबहरूमा हामी विकास र समृद्धिको कथा पढ्न चाहन्छौँ। विकास र समृद्धिको हामी कथा लेख्न चाहन्छौँ। हामीलाई सडकमा आउने, आन्दोलन गर्ने किमार्थ रहर छैन, तर हामीलाई शासकहरूले कहिलेकाहीँ निर्वाचनको प्रक्रियाबाट आउने कतिपय नव तानाशाहहरूले हामीलाई सडकमा ल्याउन बाध्य बनाए। हामी सडकमा आयौँ, तह लगायौँ। अब हामी फेरि हाम्रो शैक्षिक संस्थामा फर्किन चाहन्छौँ, कक्षा कोठामा फर्किन चाहन्छौँ। हामी हाम्रो विकास र समृद्धिको कथा लेख्न चाहन्छौँ। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न देशका विकसित देशहरूका युवा विद्यार्थीले जस्तै हामी शोध र अनुसन्धानमा व्यस्त हुन, तल्लीन हुन चाहन्छौँ। यो आधार सरकारले बनाओस्, यसको आधार सरकारले तयार गरोस् र त्यो आधार तयार गर्ने दिशामा जान्छ।
अब संसद पुनर्स्थापना त भयो, अब सत्ता समीकरण कस्तो बन्ला र अब तपाईँको पक्षको सहकार्य कोसँग होला त? मधेससँग होला या पुरै केपी ओलीसँग होला या काङ्ग्रेससँग होला?
होइन, सत्ता समीकरण कस्तो बन्छ, सत्ता समीकरण कस्तो बन्छ, प्रधानमन्त्री को हुन्छ, सरकार को हुन्छ, यो संसदले गर्ने र सांसदहरूले गर्ने निर्णय हो। यसमा विद्यार्थी सङ्गठनको सदाशयता। हामी यति भन्न चाहन्छौँ, हामीलाई राजनीतिक स्थिरता चाहिएको छ।
तपाईँको मूल पार्टीलाई दबाब दिने काम त तपाईँको हो नि, अब कोसँग बन्ला त?
अब जो सरकार भए पनि, जोसँग सरकार बनाए पनि, जसले रियलमा गफ होइन, विकास र समृद्धिको पक्षमा जो लाग्छ, जसले सुशासनको पक्षमा लाग्छ, जसले उखान र टुक्का प्रहसन होइन, गफमा मान्छेलाई भन्दाखेरि पुरै आकाशको तारा झार्ने, तर रियल व्यवहारमा जो जनताको बङ्गारा झार्ने प्रकारको जुन हामीले शासन देख्यौँ नि, अब यस्तो झुटको पुलिन्दा अब देशले जनताले चाहेको छैन। रियलमा काम गर्ने, जनताको पक्षमा काम गर्ने सरकार संसदले बनाओस्, त्यो सार्वभौम संसदको ड्युटी हो। हामी यति चाहन्छौँ, हामीलाई चाहिएको, देशलाई चाहिएको, देशलाई खुसी बनाउने, आशा जगाउने, सिङ्गो देशलाई, सिङ्गो देशको युवालाई परिचालन गरेर देश बनाउने मान्छे अहिले हामीलाई चाहिएको, पार्टी चाहिएको, त्यो एजेन्डा र मुद्दा चाहिएको हो। त्यो दिशातर्फ देश केन्द्रित होस्, हाम्रो यो शुभेच्छा छ। यदि त्यो भएन भने, त्यो हुन सकेन भने हामी फेरि पनि सडकमा आएर सङ्घर्ष गर्नुपर्ने, त्यो हिजोको जस्तो फेरि लड्नुपर्ने त्यो दिन नआओस् भन्ने हामी कामना गर्छौँ। हामी आशा गर्छौँ देशले सुख पाउनेछ, देश जनताले सुख पाउनेछन्, हामी फेरि सडकमा आउनुपर्ने छैन। हस्, धन्यवाद।
अगाडि बढाउने भन्ने कुरा भयो। अबको दिशा भनेर भनेको अहिलेको यो परिघटनाले मुलुकमा एउटा दुई विपरीत प्रकारको धारहरू देखा पर्यो। एउटा धार भनेर भनेको संविधानको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने र यो प्रणालीको रक्षा गर्दै मुलुकमा स्थिरता र स्थायित्व कायम राख्नुपर्छ र मुलुकलाई विकास र समृद्धिको दिशामा लैजानुपर्छ भन्ने एउटा धार देखा पर्यो भने अर्को धार भनेर भनेको यो संविधानलाई सिध्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिध्याउने, संसदलाई सिध्याउने र एक प्रकारले चाहिँ वर्तमान व्यवस्थालाई नै विस्थापित गरेर मुलुकलाई पश्चिमगामी दिशातर्फ लैजाने, यो दुईटा विपरीत प्रकारका धारहरू देखा परेका छन्। हामी आग्रह गर्न चाहन्छौँ कि प्रतिगमनको दिशामा रहेका अथवा चाहिँ यो संविधानलाई नचाहने, यो व्यवस्थालाई नचाहने, यो व्यवस्थालाई भत्काउन चाहने, यो प्रणालीलाई भत्काउन चाहनेहरूसँग पनि के आग्रह गर्न चाहन्छौँ त भन्दाखेरि अब सर्वोच्च अदालतले न्यायपूर्ण ढङ्गले फैसला गरिसकेको छ, आदेश दिइसकेको छ। त्यो आदेशलाई चाहिँ स्वागत गर्दै, सम्मान गर्दै अब सबै चाहिँ हिजो प्रतिगमनको दिशामा सोचिरहेकाहरूले पनि अब अग्रगमनको दिशाको यात्रामा अगाडि बढ्नुपर्छ र यो संविधानको रक्षा गर्दै, यो व्यवस्थाको रक्षा गर्दै लोकतान्त्रिक
अनि यो चाहिँ सरहरूको तर्क भयो, सरहरूको अपेक्षा भयो, तर प्रधानमन्त्रीका प्रेस सल्लाहकारले उहाँले राजीनामा दिनुहुन्न भनेर प्रष्ट भाषामा लेखिसक्नु भएको छ।
अब
अब तपाईँहरू अगाडि बढ्ने बाटो के हो?
उहाँको नैतिकता, उहाँमा इमान्दारी छ, नैतिकता छ, उहाँमा थोरै मात्रै भए पनि यो व्यवस्थाप्रति आस्था र विश्वास छ भने उहाँले रिजाइन गरेर राजीनामा दिएर फेरि पनि विगत कालमा गरेका भुलहरूलाई स्वीकार गर्दै राजीनामा दिएर एउटा सहज प्रक्रियाबाट अगाडि बढ्नु पर्दछ।
त्यो उहाँले राजीनामा नदियो खण्डमा राजीनामा नदिने बताइसक्नुभयो, अब के हुन्छ?
अब उहाँले मतलब राजीनामा दिनु भएन भने संवैधानिक मार्ग जे छ संवैधानिक मार्ग अनुसार नै अगाडि बढ्ने कुरा हो।
त्यो भनेको स्पष्ट पारिदिनु न।
होइन,
जस्तो तपाईँहरूले महाअभियोगको प्रस्ताव लिएर, अविश्वासको प्रस्ताव लिएर जानुभएको थियो, त्यो के हुन्छ?
संविधान अविश्वास प्रस्ताव त अलरेडी चाहिँ सदनमा छँदैछ। त्यस कारणले गर्दाखेरि संविधानले दिएको मार्गचित्र हो। संविधानले दिएको मार्गचित्रको सन्दर्भमा पार्टीहरूको बिचमा जे सहमति हुन्छ, जे समझदारी हुन्छ, संविधानले दिएको मार्गचित्र अनुसार अगाडि बढ्छ। धन्यवाद।
मलाई अर्को एउटा प्रश्नको मात्रै उत्तर दिनु होला सर। प्रधानमन्त्री त तपाईँहरूले फेर्नुहुन्छ नै, सँगसँगै प्रधानमन्त्रीको हरेक कदममा राष्ट्रपति के हुनुहुन्छ भने साक्षी हुनुहुन्छ र उहाँले जे ल्याउनु भयो त्यसलाई हुबहु लाल मोहर लाएर हरेक मिनटमा पठाइरहनु भएको छ। अब यस्तो स्थितिमा राष्ट्रपतिसँग चाहिँ तपाईँहरूको के हुन्छ? राष्ट्रपति फेर्ने वा उहाँसँग कुनै असन्तुष्टि मात्रै जनाउने वा के हुन्छ?
अब राष्ट्रपतिले निश्चय पनि प्रधानमन्त्रीले संविधान मिच्ने काम जो गरेको थियो त्यसलाई राष्ट्रपतिले सच्याउनु पर्ने आवश्यकता हो, किनभने राष्ट्रपति संविधानको संरक्षक हो। तर उहाँले सच्याउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि चाहिँ अबका दिनमा के गर्ने र कसो गर्ने भन्ने कुरा राष्ट्रपतिलाई पनि संविधान सम्मत ढङ्गले अगाडि बढाउने सवालमा कुन वेबाट, कुन प्रक्रियाबाट अगाडि बढ्ने भन्ने कुरा चाहिँ संविधानले मार्गचित्र दिएको छ, सदन अगाडि छ। त्यस कारणले गर्दाखेरि संविधान सदनकै प्रक्रिया जे छ त्यही अनुसार अगाडि बढ्ने कुरा हो।
भनेको प्रधानमन्त्री राष्ट्रपति दुवै बदलिन सक्ने सम्भावना छ।
धन्यवाद। होइन, अहिले नै चाहिँ के हुन्छ के हुँदैन भन्ने कुरा दलहरूको आपसी सहमतिमा निर्भर रहने विषय हो। यो कसैले भनेर हुने विषय होइन, आपसी सहमतिको आधारमा हुने विषय हो। संवैधानिक मार्गचित्रको आधारमा, आपसी सहमतिको आधारमा हुने विषय हो। धन्यवाद।
हस्, thank you.